देउराली सोसाईटी तेह्रथुम संस्था ऐन 2034 अन्तर्गत स्थापित गैर सरकारी संस्था हो। यो संस्था विक्रम सम्वत 2048 साल माघ 10 गते जिल्ला प्रशासन कार्यालयमा दर्ता भई 2049मा समाज कल्याण परिषदमा आबद्ध भएको छ। यो संस्था कोशी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयमा सूचीकृत छ। यसको कार्यक्षेत्र तेह्रथुम जिल्लाभरि र कतिपय अवस्थामा जिल्ला बाहिर पनि छिटफुट रूपमा काम गर्दै आएको छ। एक्सन एड सँगको संयुक्त साझेदारीमा सन् 2015 को जुलाईदेखि तेह्रथुम जिल्लाको 8 गाउँपालिका भित्रका 7वटा वडालाई कार्यक्षेत्र बनाएर स्थानीय अधिकार कार्यक्रम सञ्चालन भइरहेको छ। यसअघि 2009 देखि 2017 सम्म तेह्रथुम जिल्लाको हालको मेन्छायाम गाउँपालिकामा सञ्चालन भई बहिर्गमन भएको थियो। यस संस्थाले महिला, दलित, सीमान्तकृत, आदिवासी, जनजाति, गरिब, भूमिहीन तथा साना किसान र गरिबीको चरम अवस्थामा रहेका समुदायलाई केन्द्र भाग राखेर कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ। कार्यक्रमले अधिकारवालाहरूको सशक्तिकरण, ऐक्यबद्धता, अभियान र विकल्पहरूको निर्माण गर्ने रणनीतिक अवधारणा लिएको छ।
आफ्नो विशेष गरेर बालबालिकाहरूलाई आफ्नो पढाइप्रति लगाव र रुचि जगाएको छ जस्तो लाग्छ। अब साना साना बालबालिकाहरूलाई चाहिँ अब प्रयोगात्मक तरिकाले विभिन्न सिपहरू, ज्ञानहरू सिकाउनको लागि, सिक्नको लागि चाहिँ देउराली सोसाइटीले गरेको कामले केही न केही अब परिणाम निकालेको छ जस्तो लाग्छ मलाई। विशेष गरेर बालबालिकाहरूलाई चाहिँ अब पढाइमा अभिरुचि जगाउने, पढाइमा अब जोस जाँगर चलाउने, इच्छा जगाउने जस्तो बालबालिकाहरूको क्षेत्रमा गरेको कामले त्यस्तो फाइदा पुर्याएको छ जस्तो लाग्छ मलाई।
देउराली सोसाइटीले महिलामाथि हुने हिंसा विरुद्धको अभियान सञ्चालन गर्न 8वटा महिला अधिकार मञ्च गठन गरेको छ, जसमा 135 जना महिलाहरू संगठित छन्। वडा महिला अधिकार मञ्च, जिल्ला महिला अधिकार मञ्च, राष्ट्रिय महिला अधिकार मञ्च गठन गरेर महिला अधिकारलाई सुनिश्चित गर्नका लागि बलियो संयन्त्र परिचालित भएको छ, जसको समाज उसैको अगुवाई भन्ने मूल मर्मलाई आत्मसात गरेर महिलाको अधिकार स्थापित गराउन लागि परेको छ।
श्रीमान श्रीमती घरेलु हिंसाको विषयमा हैन, घरेलु हिंसा अनि मानसिक टर्चरहरू विषयमा चाहिँ अब धेरै नै सुधार आएको छ। खुलेर अलिकति अब जस्तै संस्था बाहिर भएर पनि बसेर पनि हैन खुलेर बोल्नु सक्ने, अब काहीँ कतै कसैको डर भर नहुने हैन, त्यो तरिकाले अलिकति चाहिँ खुलेआममा बोल्नु चाहिँ धेरै नै सिक्ने अभ्यासहरू चाहिँ भएको छ।
जस्तै 20 वर्ष नपुगिकन विवाह गर्नुहुन्न भन्ने कानुन अनुसार त्यसलाई कार्यान्वयन गर्न गराउनका लागि समुदाय स्तरमा तल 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 पुगेर आफ्नो कुराहरू, यस्ता कुराहरू, संविधानका कुराहरू बतायो, महिला अधिकारका कुराहरूलाई बतायो र अन्यायमा परेका ती समुदाय, ती व्यक्तिहरू, तिनीहरूको आफ्नो न्याय, उनीहरूले न्याय कहाँदेखि पाउँछन्, कसरी पाउँछन् भन्ने कुरामा पनि न्यायको बाटोहरू पनि देखाएको छ।
देउराली सोसाइटीले काम गरे पश्चात महिला अधिकारको क्षेत्रमा धेरै परिवर्तन भएको छ। देउराली सोसाइटी यो आठै क्षेत्रमा नआउँदाखेरि यहाँ चाहिँ वडामा अथवा पालिकामा महिलाको क्षेत्रमा के कति बजेट छुट्टिन्थ्यो, कस्ता कार्यक्रमहरू छुट्टिन्थे, ती कार्यक्रमहरू कसरी गर्ने भन्ने कुरासम्म थाहा हुँदैन थियो। जब देउराली सोसाइटीले आठै गाउँपालिकाको 7वटा वडामा महिला अधिकार मञ्च गठन गर्यो, त्यसपछि पालिका तहमा पनि महिला अधिकार मञ्च गठन गर्यो। गठन गरिसकेपछि वडामा महिलाको क्षेत्रमा छुट्टिएको बजेटहरू, एउटा समूह बनाउने, समिति बनाउने अथवा महिला अधिकार मञ्च, वडा महिला अधिकार मञ्च भनेर गठन गर्ने र त्यस मार्फत महिलाका क्षेत्रमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। जस्तो हिंसा विरुद्धका अभियान कार्यक्रमहरू सञ्चालन गरेको छ, महिलाको सशक्तिकरणको क्षेत्रमा कार्यक्रमहरू गरेको छ, तालिमहरू गरेको छ। जस्तो सामाजिक, आर्थिक, राजनैतिक र मानसिक पक्षलाई सुदृढ र सबल बनाउँदै आफूभित्र रुकेर रहेका प्रतिभाहरूलाई ग्रामीण तहका दिदीबहिनीहरूलाई उजागर गर्नका निमित्त विशेष गरेर काम गर्दै आएको छ।
पिछडिएका महिलाहरूलाई चुल्हा चौकाबाट बाहिर निस्किने अवसर मिल्यो। अब यस्तो रहेछ, हामीले अब घरेलु हिंसाबाट चाहिँ के अरे मुक्त हुनुपर्छ। कति त अब लैङ्गिक हिंसा, घरेलु हिंसा हरेक हुन्छन्, त्यस्ता समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कुराहरू बुझाइ भयो। कुनै अब हामीले मिलाउन सक्नेहरू सामान्य घर परिवारमा झगडा भएको, अब जस्तै महिला हिंसा भएको, त्यस्तो भएकोहरूलाई चाहिँ अब यस्तो गर्नु हुँदैन भनेर त्यस्ता समस्याका समाधानहरू गऱ्यौँ। सामान्य होइन, नारी दिवस एउटा 16 दिने अभियान कार्यक्रम हुन्छ, तीज विशेष कार्यक्रम हुन्छ, कहीँ गएर महिलाहरूले घरबाट बाहिर निस्केर बोल्न सक्ने जस्तै अवसर थिएन, क्षमता थिएन। यस कार्यक्रमले जुन यो हामीलाई दिएको देउराली सोसाइटीले हामीलाई महिला अधिकार मञ्च गठन गरेर त्यसमा चाहिँ हामी आबद्ध भएपछि चाहिँ अब जसरी बाहिर निस्किनुपर्छ, हामीले पनि केही गर्नुपर्छ, महिलाहरू चुला चौकामा बसेर मात्रै हुँदैन, हाम्रो पनि एउटा अधिकार खोज्नुपर्छ। देउराली सोसाइटीले नगरेको भए त हामी जस्ताको तस्तै हुन्थ्यौँ, अगाडि बढ्ने अवसरहरू हुँदैन थियो। जब उहाँहरूले हामीलाई समिति गठन गरिदिनु भयो, यस्तो छ है, महिलाहरूको हक अधिकारका लागि लड्नुपर्छ, अगाडि बढ्नुपर्छ, पिछडिएका महिलाहरूलाई, हिंसामा परेका महिलाहरूलाई चाहिँ न्याय दिनुपर्छ भनेर उहाँहरूले हामीलाई सिकाउनु भयो। हामीले अरूलाई चाहिँ अब यस्तो रहेछ, पिछाडिएर तपाईँहरू अब हिंसामा हुनुहुन्छ भने यसरी लुकाएर नबस्नुहोस्, कतिपयले त त्यसरी अब पीडा भएर पनि बाहिर व्यक्त गर्न सक्नुभएको हुन्न, त्यसले गर्दाखेरि अब यस्तो लुकाएर नबस्नु, हामी छौँ भनेर भन्यौँ। अनि उहाँहरूले गर्दा नै हामी यति सिक्यौँ होइन, अब अगाडि बढ्यौँ। त्यहाँभन्दा उहाँहरूले हाम्रो समिति गठन नगर्नु भएको भए चाहिँ हामी जस्तोको तस्तै हुने थियौँ, अब जे होस् बाहिर निस्किन सक्ने थिएनौँ होला।
घरेलु हिंसामा परेका महिलाहरू, लैङ्गिक हिंसा परेका महिला पुरुषहरू सबैको लागिको लागि हामीले उपचार खोज्न हामीले कहाँसम्म जाने, कसरी जाने र यहाँ अन्याय अत्याचारमा परेका घर परिवारबाट कुटपिट भएर चाहिँ खेदाइएका लखेटिएका महिलाहरूको बारेमा पनि हामीले कति आवाज उठायौँ। त्यो सवालमा पनि उहाँहरूले कानुनी उपचारको लागि चाहिँ यस्तो यस्तो ठाउँ जानुपर्छ, यसरी यो ठाउँमा जानुपर्छ, पठाउनुपर्छ भनेर चाहिँ त्यसको बारेमा पनि केही कानुनी परामर्शका सरसल्लाहहरू पनि हामीले बेला मौका चाहिँ देउराली सोसाइटीको सहयोगबाट पाएका छौँ।
सबै बालबालिकाहरूको सुरक्षित तथा समतामूलक वातावरणमा गुणस्तरीय शिक्षा प्राप्त गर्न विद्यालयमा बालबालिकाको पहुँच पुर्याउन देउराली सोसाइटीले आठै गाउँपालिकामा रहेका 58वटा सामुदायिक विद्यालय मध्ये 47वटा विद्यालयमा उल्लेखनीय भूमिका खेलेको छ।
जब त एक्सन एडको आर्थिक सहयोग र देउराली सोसाइटीको व्यवस्थापनमा यो विद्यालयलाई चाहिँ आठराई गाउँपालिका वडा नम्बर 4 युवाको विद्यालयहरूमध्ये नमुना विद्यालय बनाउने भनेर प्रोग्राम छिर्यो। त्यसपछि धेरै आमूल परिवर्तन नै भन्नुपर्ने हुन्छ सर। सुरुवाती अवस्थामा विद्यालयको शैक्षिक गुणस्तर को सिकाइ उपलब्धि अलिक कम थियो र सिकाइ उपलब्धिमा वृद्धि भएको छ। विद्यार्थीहरू विद्यालयमा एटेन्ड हुने कुरामा कम थियो, अभिभावकहरू सक्रिय हुनुहुन्न थियो विद्यालयप्रति भने अहिले विद्यालयप्रति सक्रिय भएर उहाँहरूले विद्यार्थीहरूलाई दैनिक विद्यालयमा पठन पाठनको लागि पठाउने र समय समयमा आफ्नो विद्यार्थीको पठन पाठनको विषयमा केन्द्रित भएर विद्यालयमा आएर सोध्ने एउटा चासोको विषय पनि भएको छ र जति पहिलाको अवस्थाभन्दा धेरै सुधार भएको छ सर।
शिक्षाको सन्दर्भमा भन्नुपर्दाखेरि विद्यालयहरू जो चाहिँ जीर्ण थिए, विद्यार्थीहरूको उपस्थिति नियमित थिएन, अनियमित उपस्थितिहरूलाई नियमित उपस्थिति गराउनका लागि सफल भयो। अभिभावक, विद्यार्थी र शिक्षक बीचको अन्तर्सम्बन्धहरूलाई अझै नजिक बनायो। त्यहाँका भौतिक पूर्वाधारहरू, जीर्ण भएका पूर्वाधारहरूलाई त्यसमा पनि सहयोग गरेर अगाडि बढाएको छ भने अहिलेको नयाँ टेक्नोलोजी क्याच गरेर तपाईँको कम्प्युटर माध्यमबाट होइन, एलसिडीहरू माध्यमबाट डिस्प्ले गरेर पनि अहिलेको नयाँ आधुनिक शिक्षालाई पनि अगाडि बढाएको छ।
विभिन्न सहयोगहरू देउराली सोसाइटीले गरेको कारण हाम्रो विद्यालयमा शैक्षिक गतिविधि, शैक्षिक क्रियाकलापमा महत्त्वपूर्ण योगदान पुगेको हामीले महसुस गरेका छौँ।
सदियौंदेखि स्थानीय तहमा भएका बालीनाली तथा बिउ बिजनहरूको लोप हुन गएमा आयातित बिउ बिजन तथा प्रविधिको प्रयोगबाट दीर्घकालमा पर्न सक्ने हुन्छ, जसको नकारात्मक असरबाट बच्नको लागि स्थानीय बिउ बिजन तथा प्रविधिको प्रयोग गरी लोप हुन लागेको बिउ बिजन तथा प्रविधिलाई बचाउनु पर्छ भन्ने बुझाइ समुदायमा स्थापित गराइएको छ, जसका लागि कृषि सञ्जालको गठन, अगुवा कृषक तालिम, करेसाबारी प्रवर्धन, अर्गानिक कृषि उत्पादनका लागि अभिमुखीकरण तथा अभियान सञ्चालन, जैविक विषादी निर्माण तालिम, गोठ सुधार तालिम, गोठ सुधारमा सहयोग, महिला आय आर्जनमा सहयोग, अर्गानिक कृषि उत्पादन फर्म अध्ययन अवलोकन भ्रमण, कृषि सामग्री सहयोग जस्ता गतिविधिहरू सञ्चालन गरिएको छ। कार्यक्रमबाट 281 जना महिलाहरूले दिगो खेतीपाती सम्बन्धी ज्ञान हासिल गरेका छन्।
बाख्रा पालनबाट चाहिँ सर मैले योभन्दा धेरै पहिला चाहिँ धेरै बाख्राहरू पालेको बेलामा चाहिँ म लगभग वार्षिक 3 देखि 4 लाख रुपियाँसम्म आम्दानी गरिराखेको थिएँ। त्यस पछाडि पाठापाठीहरू खसीहरूसँग गरी यो मौरी पालन चाहिँ एक वर्ष भयो, विगत एक वर्षदेखि मात्रै यसलाई धेरै विस्तृत रूपमा गरेको हो। अनि यसलाई पहिला मैले एक घारदेखि सुरु गरेको, अहिले चाहिँ मैले 15-16 घारसम्म पुऱ्याएँ र यो पुऱ्याउँदै गर्दाखेरि चाहिँ अहिले तपाईँको यहीचोटि हो मैले धेरै महहरू उत्पादन गरेको। योचोटि काट्दाखेरि चाहिँ मैले 30 देखि 35 बदल चाहिँ यो 6 महिनाको अन्तरालमा काटेँ र अर्को 6 महिनामा 30 देखि 35 बदल काट्दाखेरि चाहिँ तपाईँको 70 बदल जति हुन्छ र यसको आम्दानी चाहिँ भन्नुहुन्छ भने हामी 1500 रुपियाँ बदलले बेच्दैछौँ। अनि 1500 रुपियाँ बदलले बेच्दाखेरि चाहिँ तपाईँको लाख रुपियाँसम्म चाहिँ मौरीले पनि आय स्रोत दिँदो रहेछ।
कृषि यसो सागसब्जी त्यस्तै गर्थ्यौँ। अनि मलाई चाहिँ देउराली सोसाइटीबाट कुखुरा पालन दिनुभएको थियो। मैले कुखुरा पालनबाट अलिअलि आम्दानी राम्रै गरेँ। अनि त्यस पछाडि मलाई गोठ सुधार पनि परेको थियो। गोठ सुधारबाट मैले सागसब्जीमा लाउने अर्ग्यानिक मल बनाएर फलायौँ। यस्तो सिमीहरू सागसब्जीहरू फलायौँ।
यो अब माटो नै कसरी बनाउने अनि दलहरू शुद्ध अब राख्न नआउने कृषकहरू थियौँ यहाँ पहिला हैन। अनि त्यो दलहरू कसरी हान्ने, कसरी उमार्ने अनि कुन सिजनमा कुन बाली लाउने भन्ने कुरा सबै सुरुबाट नै सिक्दै सिक्दै हामीले गयो देउरालीबाट। अनि त्यसबाट फलाएर हामीले बेचेर पनि आफूलाई आम्दानी गर्न, घरमा अब नुन भुटुन शुद्ध कपीहरू, नानीहरूलाई कपीहरू, डट कपीहरू नहुने। अब यहाँ हामी दलित महिलाहरू, दलित बस्ती धेर भएको कारणले त्यस्तो पनि थियो। तर अहिले अब कृषकबाट पनि त्यो सब्जीहरू बेचेर नानीहरूलाई सामान्य सानोतिनो आम्दानी घर खर्च गर्न सकेका छौँ।
हामीले कोपीहरू है अनि मुलाहरू उब्जायौँ अनि अलि उता बेच्यौँ, अलिअलि बेच्छौँ, त्यस्तै राम्रो भयो। पहिले पहिले थिएन, पहिले पहिले त रोप्थ्यौँ नथ्यौँ। यही देउराली अब समूहले दिनुभयो, त्यसपछि चाहिँ राम्रो भयो भन्नु पर्यो नि।
देउराली सोसाइटीको सहयोगमा आठराई गाउँपालिकाको सुक्खा क्षेत्रमा बस्तीको सुरक्षाका लागि युवा समूहले विभिन्न कामहरू गरेका छन्। युवा समूहले हिउँदोको समयमा अग्निरेखा कोर्ने, सचेतीकरण गर्ने, घर वरिपरि सरसफाई गर्ने, जंगलमा आगो लागेमा तुरुन्त मिलेर निभाउन जाने काम गरेका छन्। आगो नियन्त्रणका लागि संस्थाले इलाका प्रहरी कार्यालय सक्रान्ति, प्रहरी चौकी छातेढुङ्गा, होडा बस्ती र थोक्लुङको पिप्ले बस्तीलाई हेलमेट, गम्बुट, 3 थान सुट, पन्जा, mask, hand mic, fire gas जस्ता सामग्रीहरू सहयोग गरेको छ। समूहले विपदको संकलन सुरु गरेका छन्। संस्थाले विपद प्रभावितहरूलाई नगद तथा खाद्यान्न सहयोग गरेको छ। विपद सम्बन्धीको जलवायु परिवर्तनले समुदायको जनजीवनमा नराम्रो असर पारेको छ। हाम्रो भूमि हाम्रो अधिकार, विषादी प्रयोग नगरौं, प्लास्टिकको प्रयोग नगरौं, बिरुवा रोपौं, वातावरण जोगाउँ जस्ता नाराहरू लगाएर विद्यार्थीहरूको सहभागितामा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। विद्यार्थीहरूले विद्यालय परिसरमा वृक्षारोपण गर्ने, प्लास्टिक जन्य वस्तुलाई व्यवस्थापन गर्ने, खानेपानीका मूलहरू व्यवस्थापन गर्ने, विषादीको प्रयोग नगर्ने जस्ता अभियानहरू चलाउँदै आएका छन्।
प्लास्टिक जन्य पदार्थ चाहिँ हरेक मानवमा चाहिँ यसले असहज पुर्याउने भन्ने खालको बुझाइ हो। र अब यो प्लास्टिक चाहिँ तपाईँको यसलाई प्रयोग र नियन्त्रण र नष्ट र उपयोग राम्ररी मिलाएर गर्न सकियो भनेदेखि यो चाहिँ सबैमा हितवर्धक छ र यही उद्देश्य छ। अब हामी सबैको समस्या हो, साझा समस्या हो। हाम्रा यी बोट बिरुवाका हरेक जराहरूमा तपाईँको प्लास्टिकहरू चाहिँ लतपतिएका छन्, भिरिएका छन्। अब त्यहाँबाट उत्पादित वस्तुहरू हामीलाई चाहिँ हानिकारक नै हुन्छ भन्ने सबैले बुझ्नुपर्छ। र यी प्लास्टिक जन्य पदार्थहरू चाहिँ तपाईँको प्रत्येक घर घुरेन प्रत्येक नागरिकले यो हाम्रो साझा समस्या हो, यो मेरो समस्या हो र यसलाई म आफै लाग्नुपर्छ भन्ने।
देउराली सोसाइटीले आठराईमा 10 वर्षसम्म काम गरेर बहिर्गमन भएको छ। त्यस अवधिमा सहयोग गर्ने सबैलाई संस्थाका निर्देशक कपिलदेव सिंहकले धन्यवाद दिनुभएको छ।
आठराई गाउँपालिकामा हामीले चाहिँ खास गरी यो हामी चाहिँ अधिकारवाला वर्ग भन्छौँ, जो एकदम विपन्न, पछाडि पारिएको, वञ्चितीकरणमा परेको वर्गहरू, सीमान्तकृत समुदायहरू, त्यस्तो समुदायहरूको अलि सशक्तिकरण गर्ने र उनीहरूको अलि गुणस्तरीय जीवनयापनमा चाहिँ सघाउ पुग्ने ढङ्गले हामीले काम गरेको हो। अब त्यो सिलसिलामा चाहिँ उनीहरूको कठिन जीवनयापनलाई अलि न्यूनीकरण गर्नको लागि साना भौतिक पूर्वाधार विकासका कार्यक्रमहरू, त्यसै गरी उनीहरूको सन्ततिहरू पढ्ने स्कुलहरूमा सामुदायिक शिक्षाको गुणस्तर सुधारका कुराहरू, खास गरी पुरुषको तुलनामा महिलाहरू घरेलु हिंसामा, अन्य विभिन्न हिंसा पीडित छन्, त्यसैले उनीहरूले न्याय मिल्ने ढङ्गले चाहिँ उनीहरूको सशक्तिकरण गरेर अलि न्यायमा पहुँच अभिवृद्धि गर्ने किसिमले चाहिँ सहयोग पुर्याउने कामहरू गरियो भने त्यहाँ अब बालबालिकाहरू जो अलि आवाजविहीन मानिन्छन्, उनीहरूको आवाजहरू कहिले अभिभावकले उठाउनु पर्ने, कहिले युवाहरूले, कहिले महिलाले उठाउनु पर्ने र अलि उमेर पुगेका 12 वर्ष करिबदेखि माथिका बालबच्चा त आफै पनि बुझ्न सक्ने, कुरा उठाउन सक्ने हुन्छन्। त्यसैले उनीहरूलाई बाल क्लबको माध्यमबाट सङ्गठित गरेर प्रशिक्षित गरेर चाहिँ बालबालिका उप हुने हिंसा, यौन दुर्व्यवहार लगायतका अन्य यस्ता कतिपय चाहिँ बालबालिका उप चाहिँ त्यस्ता अप्रिय व्यवहारहरू पनि गरिन्छन्, त्यस्तालाई न्यूनीकरण गर्नको लागि चाहिँ अब हामीले खास कामहरू गऱ्यौँ। अब यो काम गर्ने सिलसिलामा अब विशेष गरी विपन्न वर्गहरू अब उनीहरूको जीविकोपार्जनको उपायका लागि पनि केही सरसहयोगहरू जसले गर्दाखेरि जीवनयापन गर्नले सहज होस् र गरिबीपनबाट चाहिँ अलि उठ्न सकुन् र उनीहरूले चाहिँ भावी दिनमा पनि अरू स्थानीय सरकार लगायतका विभिन्न सरोकारवाला निकायहरू को पहिचान गर्ने र त्यहाँसम्म पुग्ने विधि पद्धति प्रक्रियाहरू बुझ्ने बुझाउने र स्रोत साधन र अवसरहरू लिन सक्ने त्यस्तो स्थिति एउटा सिर्जना गर्नको लागि हामीले सहजीकरण गऱ्यौँ। यस क्रममा चाहिँ अब खास गरी आठराई गाउँपालिकाको स्थानीय सरकार, जनप्रतिनिधिज्यूहरू, विशेष गरी पालिका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, त्यसै गरी पालिकाका विभिन्न शाखाका कर्मचारी मित्रहरू सबैले सहयोग गर्नुभयो। उहाँहरूलाई हामी एकदम धन्यवाद दिँदै आभार प्रकट गर्छौँ। र यो कार्यक्रम सञ्चालन गर्नको लागि खास गरिकन बजेट उपलब्ध गराउने काम एक्सन एड नेपालले गर्यो। त्यसैले हामीले उहाँहरूलाई धन्यवाद दिँदै कृतज्ञता चाहिँ प्रकट हामी गर्दछौँ। र यो सिलसिलामा खास गरी यो विद्यालयको शैक्षिक गुणस्तरमा सुधारको लागि हामी यो पछिल्लो 5 वर्ष बढी केन्द्रित भयौँ। यो क्रममा विद्यालयहरूबाट एकदम उत्साहजनक किसिमको चाहिँ एउटा साथ सहयोग चाहिँ हामीले पायौँ र उहाँहरू एकदम त्यो ऊर्जाशील बन्नुभयो। त्यसको लागि चाहिँ विद्यालय परिवार, विद्यालयको प्रधानाध्यापक, व्यवस्थापन समितिप्रति पनि हामी चाहिँ आभार प्रकट गर्छौँ। त्यसै गरी समुदायका विशेष गरी जुन अधिकारवाला वर्ग भन्छन्, महिला अधिकार मञ्चमा चाहिँ एकदम अग्रणी भूमिका निर्वाह गर्ने महिलाहरू, पिछडिएका सीमान्तकृत समुदायका महिलाहरू पनि निकै जुर्मुराएर नै उहाँहरू अग्रसर हुनुभयो। त्यसै गरी विद्यालयका बालबालिकाहरू बाल क्लब, बाल सञ्जाल गठन गरेर सक्रिय हुनुभयो। त्यसै गरी श्रमिक महिला समूहहरू र अन्य यो प्रधानमन्त्री रोजगार कार्यक्रममा काम गर्ने मजदुर वर्ग सबैको चाहिँ एकदम उत्साहपूर्वक उहाँहरूको सहभागिता रह्यो। त्यसले गर्दाखेरि हामी चाहिँ उहाँ सबैलाई धन्यवाद प्रकट गर्दै कृतज्ञता प्रकट गर्दछौँ।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।